यो सरकार बन्ने लगत्तै पनि बन्दै गर्दाखेरि पनि हाम्रो संवाद भएको छ र हामीले त्यति बेलादेखि यहाँले भन्नुभयो होला यो पछिल्लो होइन, हामीले 25-26 गतेबाट नै सरकार सर्वपक्षीय हुनुपर्छ र यत्रो विध्वंस भइसकेपछि हामीले सकेसम्म राजनीतिक नेतृत्वकै अगुवाईमा चाहिँ सरकार बनाउनुपर्छ। सबै अहिलेसम्म आन्दोलनरत, विद्रोही, असन्तुष्ट सबै शक्तिलाई चित्त बुझ्ने गरी केही प्रस्तावहरू चाहिँ पास गर्नुपर्छ, अगाडि लानुपर्छ। त्यसमा के हो भन्दाखेरि भ्रष्टाचार सम्बन्धी हाम्रो भनाइ के छ भने उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ नागरिक संलग्न। दोस्रो कुरा एउटा उच्च स्तरीय न्यायालय गठन गर्नुपर्छ जसको फैसला नै अन्तिम हुनुपर्छ। हाम्रो भनाइ के छ भने यी विषयहरू राजनीतिक दलले नै उठाएको हुनाले राजनीतिक दलहरू नै पहिलो हकदार हुन्। त्यसपछि ल ठिक छ, सर्वपक्षीय बनाउँदाखेरि एउटा साझा व्यक्तित्व खोज्नुपर्छ भन्ने बहस भएछ भने त्योमा माओवादी ओपनै हुन्छ। तर आजको दिनमा देशलाई निकास दिनेको सबभन्दा बढी दावेदार र हकदार भनेको लगातार जनताको अधिकारको बारेमा, देशको चाहिँ स्वाधीनताको बारेमा, भ्रष्टाचारको विरुद्धमा लडेर आएका राजनीतिक शक्तिहरू नै हुन्।